हाई एभ्रिवान, मेरो च्यानल कुक विथ वसुधामा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा म हजुरहरूलाई चनाको ग्रेभी कसरी बनाउने भनेर सिकाउँछु। चाहिने सामग्री हजुरहरूले देख्न सक्नुहुन्छ। आलु मैले काटेको छु, चना, प्याज, मसला बनाउने, अनि त्यसपछि घिउ, गरम मसला। मसला बनाउनको लागि हेर्न सक्नुहुन्छ अदुवा, त्यसपछि खोर्सानी अनि कार्डामम मेल अनि जिरा। मैले सामग्रीहरूको अरू लिस्ट पनि दिइसकेको छु, जतिवटा अटाएको छ। अनि हजुरहरूलाई के अरे लसुन पनि हाल्नु होला र मसला पिन्नु होला, ग्राइन्डरमा पिन्नु हो कि सिलौटोमा। अनि थोरै चनाको भाग पनि लिएर मसलामै पिन्नु होला, किनकि मेरो घरमा डायबिटिक पेसेन्ट भएकोले म आलुको प्रयोग गर्दिनँ। ग्रेभी बनाउन चनालै पिनेर गर्दछु। मैले ग्यासमा कुकर बसालिसकेको छु। चनालाई पकाउनको लागि कुकर नै बेस्ट हुन्छ मेरो अनुसार। सबैको आफ्नो पर्सेप्सन हो, मेरो चाहिँ कुकरै बेस्ट हुन्छ जस्तो लाग्छ। म मस्टर्ड ओइल हालिदिन्छु कुकरमा। मस्टर्ड ओइल तातिसकेको छ। म 5 फोरन फुराइदिन्छु। 5 फोरन कालो भइसकेपछि मात्रै म अरू केही हाल्छु। मेरो 5 फोरन कालो भइसकेको छ, हजुरले देख्नु। अब म प्याज हालिदिन्छु। प्याज हालेर प्याजलाई एकछिन पकाउँछु, त्यसपछि मात्रै चना हाल्छु। अब पालो चनाको। चना र आलु जुन थियो त्यो मैले हालिदिएँ। अब हर्दी, स्वाद अनुसार नुन, त्यसपछि यसलाई चलाएर एकछिन फ्राई हुन दिनुहोला चनालाई। चना फ्राई भइसकेपछि मसला हाल्नुहोला, जुन मैले अघि नै के के हाल्नुपर्छ भनेर देखाइसकेको छु। थोरै थोरै पानी हालेर एकछिन त्यो मसलालाई पकाउनु होला, किनकि यो काँचो मसला हो, त्यसैले पकाउनु पर्ने हुन्छ, नत्र काँचो मसलाको गन्ध आउँछ। अलिकति फेरि पानी हालेर कुकरको लिड लगाइदिनु होला। अब म एकछिन चनालाई पकाउँछु। मैले चनालाई के अरे पानी हालेर पकाइसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। मैले चनालाई पकाइसकेको छु, 4 सिटी लगाइसकेको छु। अब चनालाई गरम मसला हाल्ने पालो, किनकि पाकिसकेको चनालाई लास्टतिर गरम मसला हाल्ने। गरम मसला मैले हालेँ। पहिले गरम मसला हाल्नु हुँदैन, स्वाद उठ्छ गरम मसलाको।
अब पालो घिउको। अब म घिउ हाल्छु त्यसमा। घिउ हालेपछि म त्यसलाई घिउ हालिदिएँ मैले। घिउ हालेपछि त्यसलाई म निकाल्छु। यो फाइनल टच हो। मेरो भिडियो मन पराउनु हुनेले प्लिज भिडियोलाई लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। चना पाकेर यस्तो भएको छ। मैले ग्रेभी बनाएको छु किनकि भुजासँग खान आँट्दैछौँ हामी नास्ता, त्यसैले मैले चना ग्रेभी बनाएको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले। धन्यवाद।